नमस्कार, यो आकाशवाणी हो। अब समाचार सन्ध्या शर्माबाट सुन्नुहोस्। पहिला मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले गुजरातमा राष्ट्रिय वन्यजीव बोर्डको 7औं बैठकको अध्यक्षता गर्नुभयो। सर्वोच्च अदालतले दृष्टिबाधित उम्मेद्वारहरूलाई न्यायिक सेवाहरूमा नियुक्तिका लागि योग्य ठहर गरेको छ। कानून एवं न्याय मन्त्री अर्जुन राम मेघवालले भन्नुभएको छ, सरकारले महिलाहरूको गरिमा र सुरक्षा सुनिश्चित गर्नका लागि भारतीय कानूनमा संशोधन गरिरहेको छ। विदेश मन्त्री डाक्टर एस जयशंकरले नयाँ दिल्लीमा बेल्जियमका उपप्रधानमन्त्री एवं विदेश मन्त्री म्याक्सिम प्रिभोटसितको बैठकमा दुवै देशबीचको ऐतिहासिक सम्बन्धबारे प्रकाश पार्नुभयो र मौसम विभागले जम्मू कश्मीर र हिमाचल प्रदेश लगायत पश्चिमी हिमालय क्षेत्रमा आज भीषण वर्षा र हिमपात हुने सम्भावना व्यक्त गरेको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले अविश्वसनीय जैविक विविधताको रक्षा र संरक्षण गर्ने आफ्नो प्रतिबद्धतालाई पुनः पुष्टि गर्न सबैलाई आग्रह गर्नुभएको छ। आज विश्व वन्यजीव दिवसको अवसरमा श्री मोदीले प्रत्येक प्रजातिले महत्वपूर्ण भूमिका खेल्ने कुरामा जोड़ दिनुभयो। श्री मोदीले आउने पुस्ताको भविष्यको निम्ति भविष्य सुरक्षित गर्नुको महत्वमाथि प्रकाश पार्नुभयो। उहाँले वन्यजन्तुको रक्षा र संरक्षणमा भारतको योगदानप्रति गर्व पनि व्यक्त गर्नुभयो। पर्यावरण, वन तथा जलवायु परिवर्तन मन्त्री भूपेन्द्र यादवले पनि विश्व वन्यजीव दिवसको अवसरमा सबैलाई शुभकामना दिनुभयो। सामाजिक सञ्जाल पोस्टमा श्री यादवले प्रत्येक प्रजातिले पृथ्वीको पारिस्थितिक प्रणालीमा महत्वपूर्ण भूमिका खेल्ने र ग्रहको संरक्षकको रूपमा आउने पुस्ताको लागि भविष्य सुनिश्चित गर्नु सबैको जिम्मेवारी रहेको बताउनुभयो।
India is a country where protecting nature is a part of culture. This is why it has many unique achievements in wildlife conservation. Wildlife का संरक्षण किसी एक देश का नहीं बल्कि एक यूनिवर्सल इश्यू है। इसके लिए इंटरनेशनल अलायंस समय की जरूरत है।
केन्द्रीय गृहमन्त्री तथा सहकारी मन्त्री अमित शाहले आज नयाँ दिल्लीमा डेरी क्षेत्रमा दिगोपन सम्बन्धी कार्यशालाको उद्घाटन गर्नुभयो। कार्यशाला सहकारी मन्त्रालय र पशुपालन, डेरी तथा मत्स्यपालन मन्त्रालयको नीति र पहलहरूमा केन्द्रित हुनेछ। यसले वातावरणीय जिम्मेवारी सहित आर्थिक वृद्धि सुनिश्चित गर्दै दिगो डेरी व्यवसायलाई प्रवर्धन गर्ने लक्ष्य राखेको छ। यस अवधिमा धेरै राज्यहरूमा बायोग्यास प्लान्टहरू स्थापना गर्न समझदारी पत्रमा हस्ताक्षर गरियो। सर्वोच्च अदालतले दृष्टिबाधित व्यक्तिहरूलाई न्यायिक सेवाहरूमा रोजगारीको अवसरबाट वञ्चित गर्न नसकिने बताएको छ। न्यायाधीशहरू जेबी पारदीवाला र आर महादेवनको खण्डपीठले 6वटा याचिकामा फैसला सुरक्षित राखेको छ। फैसला सुनाउँदै न्यायाधीश महादेवनले न्यायिक सेवामा भर्नाको सन्दर्भमा दृष्टिबाधित व्यक्तिहरूमाथि कुनै भेदभाव हुनु नहुने बताउनुभयो। उहाँले भन्नुभयो, राज्यले समावेशी रूपरेखा सुनिश्चित गर्न उनीहरूका लागि सकारात्मक संयन्त्र प्रदान गर्नुपर्नेछ। सर्वोच्च अदालतले मध्य प्रदेश न्यायिक सेवा नियम 1994 को एक प्रावधान खारेज गर्यो। भारतीय जनसञ्चार संस्थान आईआईएमसीले दिल्ली क्याम्पसको परिसरमा भोलि आफ्नो 56औं दीक्षान्त समारोहको आयोजना गर्नेछ। आईआईएमसीका कुलपति तथा सूचना एवं प्रसारण मन्त्री अश्विनी वैष्णव यस अवसरमा मुख्य अतिथिको रूपमा उपस्थित रहनुहुनेछ। उहाँले विद्यार्थीहरूलाई सम्बोधित पनि गर्नुहुनेछ। यस कार्यक्रमको अवधि श्री वैष्णवले संस्थानका 2023-24 ब्याचका 9 पाठ्यक्रमका 478 विद्यार्थीहरूलाई स्नातकोत्तर डिप्लोमा प्रदान गर्नुहुनेछ। साथै शैक्षणिक उत्कृष्टताका लागि 36 विशिष्ट विद्यार्थीहरूलाई विभिन्न पदक र नगद पुरस्कारद्वारा सम्मानित गरिनेछ। कानून तथा न्याय मन्त्री अर्जुन राम मेघवालले देशमा महिलाको मर्यादा र सुरक्षा कायम राख्न सरकारले भारतीय कानूनमा संशोधन गरेको जानकारी दिनुभएको छ। उहाँले भन्नुभयो, सरकारले आर्टिफिसियल इन्टेलिजेन्ससँग सम्बन्धित अपराधहरू रोक्न धेरै प्रभावकारी कदम चालिरहेको छ।
श्री मेघवालले आज नयाँ दिल्लीको विज्ञान भवनमा महिलासँग सम्बन्धित साइबर कानून र साइबर जागरूकता कार्यक्रम सम्बन्धी कार्यशालालाई सम्बोधन गर्दै यो कुरा बताउनु भएको हो। यस कार्यशालाको उद्देश्य महिलाहरूको लागि साइबर कानूनसँग सम्बन्धित प्रमुख सुधारहरूको बारेमा छलफल गर्नु हो। कार्यक्रममा उपस्थित राष्ट्रिय महिला आयोगका अध्यक्ष विजया रहाटकरले कानूनी सुरक्षाको अभावमा महिलाहरू साइबर अपराधको शिकार हुने गरेको बताउनुभयो। उहाँले आयोगले हालसम्म 6वटा क्षेत्रीय परामर्श मार्फत सबै साइबर कानूनहरूको व्यापक समीक्षा गरिरहेको जानकारी दिनुभयो। श्रोताहरूले आकाशवाणीको राष्ट्रिय अनि अन्तर्राष्ट्रिय समाचार एक्समा @AirNewsKurseang अनि युट्युबमा @AirKurseangमा यी लिंकहरूमा पनि सुन्न सक्नुहुनेछ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। जम्मू कश्मीरका उपराज्यपाल मनोज सिन्हाले जम्मू कश्मीरलाई राज्यको दर्जा दिने लामो समयदेखिको माग पूरा गर्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। आज जम्मू कश्मीर बजेट सत्रको पहिलो दिन आफ्नो सम्बोधनमा उहाँले यो कुरा बताउनुभयो। उपराज्यपालले भन्नुभयो, सरकार जम्मू कश्मीरलाई राज्यको दर्जा पुनर्स्थापित गर्न प्रतिबद्ध छ। उहाँले सरकार कश्मीरी पण्डितहरूको पुनर्वासलाई सहज बनाउन र त्यसको लागि सुरक्षित र अनुकूल वातावरण सिर्जना गर्न प्रतिबद्ध छ। उहाँले केन्द्र शासित प्रदेशमा समयमै चुनाव सुनिश्चित गरेर पंचायत र शहरी स्थानीय निकायहरूलाई बलियो बनाउने सरकारको प्रतिबद्धताको प्रशंसा पनि गर्नुभयो। आज झारखण्ड विधानसभामा अर्थमन्त्री राधाकृष्ण किशोरले आर्थिक वर्ष 2025-26 को लागि 1,45,400 करोड़ रूपियाँको बजेट प्रस्तुत गर्नुभयो। बजेट महिला तथा बाल विकासमा केन्द्रित छ, जसको लागि अधिकतम 22,023 करोड़ रूपियाँ विनियोजन गरिएको छ। राज्य सरकारले शुरू गरेको मैया सम्मान योजनाको लागि 13,363 करोड़ रूपियाँ विनियोजन गरिएको छ। श्री किशोरले आर्थिक वर्ष 2025-26 मा स्थिर मूल्यमा राज्यको जीडीपी वृद्धि दर 7.5% हुने अनुमान गरिएको बताउनुभयो। विदेश मन्त्री डाक्टर एस जयशंकरले आज नयाँ दिल्लीमा बेल्जियमका उपप्रधानमन्त्री एवं विदेश मन्त्री म्याक्सिम प्रिभोटसित बैठक गर्नुभयो र बेल्जियम र भारत बीचको ऐतिहासिक सम्बन्धबारे प्रकाश पार्नुभयो। डाक्टर जयशंकरले भन्नुभयो, दुवै देशबीच व्यापार, लगानी, उद्योग, शिक्षा, नवाचार र संस्कृति जस्ता क्षेत्रहरूमा असल अनि स्थिर सम्बन्ध रहेको छ। उहाँले भन्नुभयो, दुवै नेताले सेमिकन्डक्टर, एआई, स्वच्छ ऊर्जा, डिजिटल गतिशीलता र रक्षाका क्षेत्रहरूमा पनि छलफल गर्नुभएको छ। एक सोशल मिडिया पोस्टमा श्री जयशंकरले भन्नुभयो, उहाँले म्याक्सिम प्रिभोटसित युरोपेली संघ र बहुपक्षीय सहयोगका साथै वैश्विक र क्षेत्रीय विकासलाई गति दिनेबारे पनि छलफल गर्नुभयो। डाक्टर जयशंकरले राष्ट्रिय राजधानीमा बेल्जियमकी राजकुमारी एस्ट्रिडसित पनि भेटवार्ता गर्नुभयो। भारतको 7 दिने भ्रमणमा आउनुभएकी बेल्जियमकी राजकुमारी एस्ट्रिडले भोलि प्रधानमन्त्री नरेन्द्र मोदीसित भेटवार्ता गर्नुहुनेछ।
Our relations have always been good. What has been a very good, steady relationship in a range of issues, trade, industry, education, innovation, culture, today has the possibility of growing in a more contemporary format. We are discussing semiconductors and AI and clean energy and research and innovation.
मौसम विभागले जम्मू कश्मीर र हिमाचल प्रदेश लगायत पश्चिमी हिमालय क्षेत्रमा आज भीषण वर्षा र हिमपात हुने सम्भावना व्यक्त गरेको छ। आकाशवाणी समाचारसितको कुराकानीमा डाक्टर सोमासेन रोयले भन्नुभयो, आज सम्पूर्ण क्षेत्रमा अरेन्ज अलर्ट जारी गरिएको छ। डाक्टर रोयले आगामी 3 दिनमा उत्तर पश्चिम भारतमा अधिकतम तापक्रम 2 देखि 3 डिग्री सेल्सियससम्म हुने तथा पश्चिमी भारतमा गर्मी र नमीको स्थिति बनिरहने सम्भावना व्यक्त गर्नुभयो। सेना प्रमुख जनरल अनिल चौहान भोलिदेखि अस्ट्रेलियाको भ्रमणमा जाँदै हुनुहुन्छ। भ्रमणको उद्देश्य रक्षा सहयोगको क्षेत्रमा भारत र अस्ट्रेलिया बीचको सम्बन्धलाई अझ प्रगाढ बनाउनु हो। अन्तमा मुख्य समाचार पुनः एकपल्ट। प्रधानमन्त्री नरेन्द्र मोदीले गुजरातमा राष्ट्रिय वन्यजीव बोर्डको 7औं बैठकको अध्यक्षता गर्नुभयो। सर्वोच्च अदालतले दृष्टिबाधित उम्मेद्वारहरूलाई न्यायिक सेवाहरूमा नियुक्तिका लागि योग्य ठहर गरेको छ। कानून एवं न्याय मन्त्री अर्जुन राम मेघवालले भन्नुभएको छ, सरकारले महिलाहरूको गरिमा र सुरक्षा सुनिश्चित गर्नका लागि भारतीय कानूनमा संशोधन गरिरहेको छ र मौसम विभागले जम्मू कश्मीर र हिमाचल प्रदेश लगायत पश्चिमी हिमालय क्षेत्रमा आज भीषण वर्षा र हिमपात हुने सम्भावना व्यक्त गरेको छ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्थ्यो। अहिलेलाई पूरा भयो। अघिल्लो समाचार लिएर हामी बेलुकी 6 बजे पुनः उपस्थित हुनेछौं।